नर्मलै भन्दै बसिरहेको, नर्मलै भन्दै बस्यौँ।
नानीलाई एक्सपिरियन्स मान्छे। साथीहरू, हाम्रो छोरी पनि दिदी भयो।
दिदीलाई।
ए भाउजू भेटिएन भनेर युट्युबमा
बरु कि अपरेसनै गर्नु दुईटा सास।
Take care, bye bye. हस्पिटलमा रोटी है साथीहरू, यहाँ कोसीले हेर छोरू आमै हाम्रो शिवान्सीलाई आउँदा आउँदै यहाँनिर पार्सल आएको रहेछ। मेरो भदै भयो कि भदै नि भयो के जन्मियो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते, जोजोलोपा अनि welcome back to my YouTube channel. म सुन्ता राई श्रेष्ठ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आज चाहिँ एकदम खुसीको खबर लिएर आइसकेको छु हजुरहरू सामने बिहान बिहानै। साथीहरू गुड मर्निङ। बिहानै देख्न सक्नुहुन्छ मौसम पनि चिल, एकदम आनन्दको मौसम पनि छ आज साथी। अनि खुसीको खबर के त हजुरहरूले थाहा पाइ पनि सक्नुभयो कतिजनाले होइन, कमेन्टहरू आइरहेको थियो होइन, अनि धेरैजनाले थाहा पाइ पनि सक्नुभयो। अनि I can not wait हजुरहरूसँग यस्तो खुसीको क्षण सेयर गर्नको लागि म एकदम आतुर छु। त्यो भएर म बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। फाइनली हाम्रो वेटिङ ओभर है। हजुरहरूले दही चिउराको भ्लग हेर्नुभयो अनि हाम्रो भाउजूलाई एकदमै ब्लेसिङहरू दिनुभएको थियो। Thank you so much. हजुरहरूको सबैजनाको आशीर्वाद माया हामी साथ रहिरह्यो। सो हजुरहरूको सबैजनाको माया आशीर्वाद अनि हाम्रो चाहिँ बेबी भइसक्यो, हाम्रो नानी भइसक्यो होइन। अनि सो हिजो भएको हो नानी होइन। अनि I'm so excited, म उसलाई भेट्नको लागि एकदम एक्साइटेड छु। अब खासमा चाहिँ मलाई यस्तो बेलामा चाहिँ अब हस्पिटल जान मन थियो, तर मेरो सानो नानी भएको कारणले गर्दाखेरि म जान पाइनँ है। अनि त्यही भएर आज चाहिँ अहिले बिहान अब खानाहरू लगेर जान लागेको। सो तर पानी पऱ्यो, अब एक्कासी पानी पऱ्यो, क्या पानी परिदिएको म ल गडाङ गुडुङ पनि पाएँ त, निकै ठुलो पानी पर्छ है क्या हो। मौसम त आज त पुरा भारी बर्सात होला जस्तो छ त साथी। यसो हेर्दाखेरि त चिसो आनन्द, वा कस्तो मजा लाग्छ पानीमा भिज्न, कस्तो मजा लाग्छ, तर चिसो लाग्छ। सुन्दा तिमी अहिले टेक केयर your self. ओहो यस्तो खुसी लागिरहेछ कि साथीहरू, के अरे नानी भयो होइन, अनि भएपछि ल यस्तो खुसी त हुन्छ नि आफ्नो घरमा नयाँ मेम्बरहरू यसरी आउँदाखेरि त त्यो फिलिङ्स, त्यो ह्याप्पिनेस, त्यो कुराहरू चाहिँ म हजुरहरूसँग कसरी मुखले त एक्सप्लेन गर्न सक्दिनँ त्यो फिलिङ्सहरू होइन। अनि कति खुसी भएको थियौँ। अनि अघि बिहान भिडियो कलमा यसो नानी हेरेपछि त कतिखेर गएर बोकौँ जस्तो भइरहेछ साथीहरू। सो यहाँ खाना कस्तो आज कति ढिलो खाना पाके जस्तो महसुस भइरहेछ कि। यहाँ खाना पकाउँदैछु म चाहिँ, यहाँनिर खाना पकाउँदैछु है। अनि यहाँ भाउजूको लागि दालको सुप बनाउँदैछु, यो मुसुरीको दाल है। अनि यहाँ खाना पाक्दैछ। अनि यहाँनिर चाहिँ अब भालेको मासु त जरुर चाहियो होइन। यो चाहिँ भाउजूको लागि भन्दा पनि अहिले नै चाहिँ भाउजूले मासुहरू खानु मिल्दैन, के के कसो हुन्छ कन्डिसन होइन, मेरो चाहिँ मिलेको थिएन। अनि यो चाहिँ हाम्रो दाजुहरूको लागि दिदीहरूको लागि चाहिँ म लगेर जाँदैछु। यहाँ चिकन पकाउँदैछु साथीहरू। के अरे यो मासु पनि आज कति ढिलो पाके जस्तो मलाई महसुस भइरहेछ कि तेरिका। सो गाइज हाम्रो चिकन पनि रेडी भइसक्यो होइन। अनि यता चाहिँ हाम्रो यो दाल, सुत्केरीले खाने दाल सुप बनाएको है। यता खाना प्याकिङ गर्दैछु, हर्केसमा लाने टक्क। सो गाइज मेरो चाहिँ खाना पाकिसक्यो होइन। आज कति ढिलो खाना पाकिरहेछ जस्तो फिल भएको क्या मलाई, कतिखेर हस्पिटल जाउँ जस्तो भएर होला सायद होइन। तर अलिकति वेट गर्न पर्ने भयो, सानी पनि जानुहुने अनि सानीलाई अलिकति टाइम लाग्ने पर्यो अनि पर्खिनु पर्ने भयो यतादेखि। अनि उता मेरो मम्मी अनि हाम्रो सानी हुनुहुन्छ नि, शर्मिला सानी, ए हामी जान लागेको हस्पिटलमा चाहिँ उता दाजु अनि दिदी अनि मम्मीहरू हुनुहुन्छ होइन। अनि अहिले चाहिँ हामी यताबाट जानु लागेको, पालो गर्नु लागेको होइन। अब अस्ति नै सबैजना एकैचोटि गएर गाह्रो हुन्छ होइन, अब त्यहाँ सबैलाई बस्न दिने पनि होइन हस्पिटलमा होइन, त्यही भएर पालो गर्ने। अनि मैले हिजो अस्ति तपाईँहरूले दही चिउराको भिडियोहरू भ्लगहरू हेर्नुभयो होइन, अनि कस्तो मिठो मिठो कमेन्ट दिनुभएको थियो, कस्तो मनै टच हुने, ओ my God wow, कस्तो हुन्छ नि त्यो एक प्रकारको आनन्द।
आनन्द मिल्ने क्या। जे होस् हाम्रो भिडियो हेर्नु हुने हाम्रो फ्यामिलीहरूले चाहिँ हामीलाई यस्तो शब्दले हामीलाई वर्णन गर्नुहुन्छ त एकदमै कस्तो खुसी लाग्ने होइन। Thank you so much. तपाईँहरूको साथ सपोर्ट माया सधैँभरि यसरी नै रहिरहोस्। हजुरहरूप्रति एकदमै एकदमै हामी आभारी छौँ है। अनि तपाईँहरूले हिजो अस्तिको भिडियोमा पनि हेर्नुभएको थियो, भाउजूले चाहिँ एकदमै नर्मल पाउनुको लागि नै माइन्ड मेकअप गरिराख्नु भएको छ, प्रिपेरेसन गरिराख्नु भएको छ, मैले भनिरहेको थिएँ होइन। अनि भाउजू एकदम एक्टिभ के, त्यो हस्पिटल जाने दिनसम्म कति एक्टिभ हुनुहुन्थ्यो, खानासाना गरेर यताउति सब गरेर जानुभएको मान्छे होइन। अब उहाँ हस्पिटलमा गएपछि पनि नर्मल एकदमै ट्राई गर्नुभयो होइन। अनि 12 घन्टा 12, 13, 14 घन्टासम्म व्यथा त्यो दुखाइ खप्नुभयो होइन। अनि नर्मलै होस्, जसको पनि अब नानी नर्मलै होस् भन्ने हुन्छ नि त। अब नर्मलको चाहिँ कस्तो हुन्छ मलाई थाहा छैन, तर सुनेअनुसार चाहिँ पीडा चाहिँ एकदमै त्यो लेभलको पीडा त कुनै पनि हुँदैन, त्यस्तो पीडा सहे तापनि पछि चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ सुने भन्नुहुन्छ सबैजनाले होइन। अब सिएसको बारेमा त मैले अलरेडी सबै मेरो कथा व्यथा एक्सप्लेनहरू सबै तपाईँहरूले मेरो भ्लग हेरेर पनि हजुरहरूलाई थाहा नै छ होइन, तङ्ग्रिन अलिकति गाह्रो हुन्छ होइन। अनि सबैको चाहनै हुन्छ नर्मल पाउने भनेर। अनि नर्मलको लागि भाउजूले एकदमै कोसिस गर्नुभयो, तर अब के भन्छ त्यो घर खुलेन, अलिकति एकदमै गाह्रो भयो, हुँदै भएन, अनि बच्चालाई नै अलिकति असर हुन्छ त्यसरी भनेर चाहिँ भाउजूको पनि सिएसै गर्नु पर्यो साथी। अब के गर्ने, अब त्यो रहर भन्दा पनि अब बाध्यता होइन। अब रहर त नर्मल पाउने सबै हामी महिलाहरूको आमाहरूको हुन्छ होइन, तर अब अहिले त अब के गर्ने, अब त्यस्तै भयो साथी होइन। अनि सो स्टे ट्युन गाइज होइन। अब हस्पिटलमा के कस्तो छ, कस्तो के हुन्छ, सिचुएसन कस्तो भइरहेछ यताउति अब है, let's see अब भिडियोहरू गर्न मिल्छ मिल्दैन होइन। स्टे ट्युन है त। अनि म चाहिँ यहाँनिर अब मम्मीहरूलाई वेट गरिरहेको छु। स्टे ट्युन गाइज है त। हस्पिटल हामी सँगसँगै जाऊँ। हाम्रो श्रीवान्सी पनि दिदी भयो। मम्मीलाई हाई भ्लगमा।
हाई।
सानी हेलो।
हाई।
हामी कतिको खुसी छौँ त नयाँ मान्छेलाई भेट्न?
एकदम खुसी, खुसीको दिन।
मम्मी
खुसी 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 भएर त जाँदैछौँ त।
यति खुसी, यति खुसी, यति आनन्द। अनि यता हामी सबैजना भएर जाँदैछौँ साथीहरू। अनि सुजन ओ फुपा,
त्यो फुपा पनि हुनुभयो, फुपालाई चाहिँ कस्तो लाग्दैछ?
फुपालाई एकदम राम्रो लागिरहेछ।
फुपा
फुपा हुनुभयो है तपाईँ पनि।
म पनि भइहालेँ।
के अरे यता त के पो भन्छ सुजन, पाजु होइन, पाजु।
पाजु, मिनी पाजु।
उताको चाहिँ फुपा।
अब उताबाट चाहिँ अब फुपा होइन। म त फुपू त अब मेरो भदैनीहरू त धेरै नै छ होइन, म फुपू त भइसकेको, तर घरकै आफ्नै खुनको खुदको एउटै दाजुको होइन, दाजु भाउजूको आज चाहिँ फाइनली म पनि फुपू भएँ साथीहरू। अनि सो हामी चाहिँ अब अहिले बिहानको खाना लगिदिएर जाँदैछौँ है। अब वहाँनिर चाहिँ अब के कस्तो छ कन्डिसन, कस्तो छ भाउजूलाई, कस्तो छ नानीलाई, सो हामी तपाईँहरूलाई भेटाउनेवाला नै छौँ साथीहरू। तर बिस्तारै जाऊँ। अघि त कस्तो उयो थियो साथी, पानी पऱ्यो नि मम्मी।
पानी परेर दिनभरि पर्ला जस्तो थियो, स्वेटर लाएर हिँडेको, फेरि घाम लाग्नु थाल्यो।
अन्त नि अहिले त हेर्नु न साथीहरू, घाम त टिलिक्कै हो।
आज दिनभरि पानी पर्छ होला भन्दै थिएँ म त, भरे त
ए र त नि यस्तो आनन्दको दिन हुने पर्यो भन्दै थिएँ, भरे त यहाँ हेर्नु न अहिले त घाम लागेर गर्मी भएर हाम्रो श्रीवान्सीलाई उयो यता हेर छोरू, आमै हाम्रो श्रीवान्सीलाई
शिवांशीले त मान्छे चिन्न थालेछ है, लाग्दै
मान्छे चिनेर मम्मीहरूसँग नमानेर के साथीहरू।
मानेन।
अब यसरी अगाडि बस्दाखेरि नानीहरूलाई नराख्नु, अगाडि के अरे भनिन्छ नि त, अनि अगाडि चाहिँ नानी बोकेर नबस्नु भनिन्छ। तर हेर्नु न म पछाडि बस्नु सक्दिनँ, ऊ त्यहाँ भमिट गरिहाल्छु, गाह्रो हुन्छ, टाउको दुखेर गाह्रो हुन्छ। अनि श्रीवान्सी उता मान्दै मानिन, के गर्नु अघि हामी हिँडेको। अङ्कलले पनि नयाँ मान्छे ओसारेको ओसारे हुनुहुन्छ। ल साथीहरू मौसम पनि
भाग्यले भेटेको त अब
खोइ ल्याउँदै सुजन उता नानीको।
साट्नु पर्यो नि त।
ल सुजन भ्लग गर। ओ पाजु लु मम्मी बोल्नु।
मम्मी गर्नु अरे, गर्नु अरे, गर्नु अरे। ल अब चाहिँ हामी लाग्दैछौँ नोबेल हस्पिटलतिर। ल बाबा।
बाटो सरर भएको छ अरे, त्यही भएर हामी जाँदैछौँ नोबेल हाटको अर्कै बाटो।
सो साथीहरू है, समय कति धेरै परिवर्तनशील छ है। हामी अहिले यस्तो अवस्थामा छौँ, भोलिको दिनमा कस्तो अवस्थामा हुन्छ होइन। अनि हिजो जस्तो लाग्छ है, कमेन्ट त आएको थियो क्या, अनि म त्यही कमेन्टको कुरा गर्दैछु होइन। हिजो एउटा हाम्रो भाउजूहरूको जानुभएको भिडियोमा कमेन्ट आएको थियो होइन, अनि त्यही कमेन्टको कुरा गर्नु पऱ्यो है। अनि हिजो जस्तो लाग्छ सुनिता र सुनिताको मम्मीले भाउजू भेटिएन भनेर युट्युबमा लो है भाउजू भेटिएन, दाजुले बिहे गरेन भनेर सुनिता र सुनिताको मम्मीले कति गुनासो गर्नुहुन्थ्यो।
गुनासो होइन, प्रचार।
प्रचार त होइन, अनि गर्नुहुन्थ्यो। आज त लौ कस्तो कस्तो छिटो हेर त, दाइले बिहे पनि गर्नुभयो, भाउजू पनि ल्याउनु भयो, त्यस पछाडि आज नानी पनि भइसक्यो भन्दै कमेन्ट आएको थियो क्या। अनि म यो कमेन्ट पढ्दै खिस्सा हाँसेको थिएँ होइन, कस्तो स्माइल आएको थियो। अनि साँच्चीकै हुन त दाइ भाउजूको बिहे भएको कति भयो, 2 वर्ष हुन लाग्यो है।
एक वर्ष भएर यति आयो।
1 वर्ष कुन भदौमा बिहे गरेको होइन, भनेपछि 2 वर्ष कम्प्लिट हुन्छ।
भदौमा 2 वर्ष हुन्छ।
2 वर्ष त भइसक्यो होइन। तर पनि अब हिजो अस्ति जस्तै नै लाग्छ दाजुले भाउजूलाई लिएको होइन। अनि त्यो अनि हिजो जस्तो लाग्छ होइन। आज हाम्रो नानी भएर पनि हामी जाँदैछौँ भेट्नको लागि सानो मान्छेलाई होइन। अघि भिडियो कलमा हेरेपछि त म त कतिखेर गएर यस्तो बोकुम जस्तो भएर, तपाईँलाई त्यस्तो भएको छैन?
भएको छ।
उहाँ हेर न श्रीमानजी,
यहाँ सानीलाई त भएको छ। सानी
यहाँ त सानी कस्तो छ, कस्तो महसुस भइरहेछ?
पुरै एकदम होइन, अब नयाँ मान्छे देख्नु होइन, जसलाई पनि भइहाल्छ नि। अब हेरौँ, अब जे होस् राम्रै भयो, तै पनि अलिक दुःख सास्ती चाहिँ भोग्यो।
ल है त, अँ हो
अगाडि त्यो दबाई लगाएपछि बिरामी भयो, अनि फेरि लास्टमा चिर्नु पर्यो, अनि
त्यही त नि।
अपरेसन गर्नु
बरु एकैचोटि अपरेसन गरेको भए हुने थिएछ नि।
अपरेसन गर्नु पर्यो। मैले भनेको त के दुई त्यस्तो भयो भने चाहिँ बरु कि अपरेसनै गर्नु, दुईटा सास्ती चाहिँ नभोग्नै बुहारी भनेको त मैले।
भाउजूले
त्यस्तै गराउँछ कि त्यो हस्पिटलमा।
के गर्ने,
नर्मल
अनि भरे लास्टमा कि दबाई लगाइदिन्छ, अनि मर्नु न बाँच्नु बनाउँछ, अनि लास्टमा लु नानीले दिशा खायो खायो भन्छ, अनि हतार हतार अनि अपरेसन गर्नु लान्छ।
होइन, सुरुमा चाहिँ सकेसम्म चाहिँ नर्मलै गर्नु बल गराउँछ नि त। अब नेपाल कानुन अनुसार चाहिँ नर्मलै गर्नु भन्छ। अब नर्मल हुँदा हुँदै पनि अब भएन भने अन्तिम उपाय चाहिँ अपरेसन।
तर पनि बिरामीलाई सास्ती गाह्रो।
गाह्रो भयो नि त।
अपरेसन गरेपछि खानु चाहिँ अब पाउँदैन, त्यही हो, सुत्केरी टङ्ग्रिन गाह्रो हुन्छ त्यो।
हल्का अलिअलि अलिअलि दिनुपर्छ त्यहाँदेखि त हुन्छ।
सो साथीहरू होइन, त्यही त अब भाउजूको चाहिँ लाइक नर्मलै गर्ने भनेर एकदमै गरेको थियो, तर नर्मल भएन लास्टै।
सबैसँग हामीसँग त नमान्ने
अब अहिले त के हो के हो कि नर्मलमा बच्चा जन्मायो भन्दा नि हो र नर्मल जन्मायो, लाइक यस्तो रियाक्सन हुने बेला भइसक्यो नि सानी। पहिले पहिले अपरेसन पायो भने ला अपरेसन पो भयो नि, अब कस्तो डर हुन्थ्यो होइन।
ला अपरेसन पो भएछ भनेर डराइन्थ्यो, अनि अहिले त नर्मल भयो भन्दा त अबुई हन कसरी नर्मल भन्नेतिर गइछ है त।
दिन आइसक्यो साथीहरू होइन। अब
जमाना परिवर्तन।
जमाना पुरै परिवर्तन।
तर अब हाम्रो भाउजूको चाहिँ नर्मलै गर्ने भनेर पहिलेदेखि नै माइन्ड प्रिपेयर गर्नुभएको थियो, माइन्ड मेकअप गर्नुभएको थियो, अनि धेरै बल पनि गर्नुभयो। त्यही भएर अब नर्मल गर्ने भनेर अलिकति ढिला पनि भयो होइन। अब अपरेसनै गर्ने भनेको भएदेखि त अस्ति भइहाल्थ्यो होइन। त्यही हो साथीहरू, अब के छ कस्तो छ कन्डिसन, अब स्टेडियम हस्पिटल आइपुग्यो हामी,
हामी हस्पिटल आइपुग्यौँ सानो
हस्पिटल आइपुग्यो। तर म त हस्पिटल आइपुग्दा साथी हस्पिटलमा भर्ना हुनु पर्ला जस्तै भयो म त।
यहाँ चाहिँ
आमामा ए
भमिट हुनु थालेको
उतै छोडेर जाऊँ, जाऊँ छोडिहाल्छ।
यस्तो कमजोरी भएछु म त, यहीँ अब भर्ना गरिदिनु मलाई।
कमजोरी होइन, गाडी चाहिँ नदेखेर यस्तो हुन्छ।
आया म त एक्साइटेड लेभल त्यो सब भएर मलाई के
ज्वाइँ अप्ठ्यारो हुन्छ।
गर्मी भयो
यहाँ फोन हान्दैछु म, ल नेटवर्कै गयो।
माथि घरमाथि टिप्दैन क्या,
हामी
सो गाइज हस्पिटल आयो, यहाँ म फोन गर्दैछु।
हामी जाँदै गर्छौँ अनि लुकाउँदै गर्छौँ सम्झिनीलाई। हामी गएर सम्झिनीलाई लु।
प्याकिङ कार्टुनमा।
यहाँ सम्धिनी भेट्न हुँदैन अरे के, सम्धिनी भेट्न नभएको हुनाले गर्दाखेरि भएन।
त्यसो गरौँ न हो कि।
यो के के हो के के साथीहरू, यहाँ फोन हानेको दाइलाई फोन लागेन, अनि यहाँ सम्धिनी भेट हुनु भएन अरे।
ओइ सुन्दा, हामी जाँदै गर्छौँ नि त मम्मी र नानी र म।
ल ल ल ल ल, हामी पनि केही हुँदैन, भेट हुँदैन नि अहिलेको जमानामा, के हुँदैन, भेटिगयो भनेदेखि यसो गरिहाल्नुपर्छ।
ल
ल जाउँ।
हामी त नर्मलै गरौँ भनेर नर्मलै गरौँ भन्दै बस्यौँ, नर्मलै भन्दै बसिरह्यौँ, नर्मलै भन्दै बस्यौँ। भरे त अनि डक्टरले भनेको अपरेसनमै जानुपर्छ, अब भरे बच्चालाई गाह्रो हुन्छ भन्न थाल्नुभयो। अनि हात नटेक्न नानी, अहिले यो हात टेक्नु हुँदैन।
मम्मी यस्तो गरिदिनु न, यस्तो गरेर बस्नु त हजुर, कि तपाईँ खुवाइदिनु हुन्छ म बस्छु।
यसो ढाडले चाहिँ अडेस दिनु न,
के खुवाउँदा केही हुँदैन,
तर तपाईँ उता फर्केर नि सजिलो हुन्छ हजुर।
यसरी नै मलाई सजिलो लाग्छ। एक्सपिरियन्स हो नि त सुजन। नानीलाई दुध खुवाऊ, एक्सपिरियन्स मान्छे, नानीलाई दुध खुवाऊ। भाउजू पनि चुसाउनुपर्छ अहिले। अब एकछिन यो दुधहरू हाम्रो हर्मोनले आउने अरे क्या, आफ्नो बच्चालाई यस्तो हेरेर बस्नु पऱ्यो नानीलाई,
बडीलाई चाहिँ थाहा हुनुपर्छ अरे क्या, अब चाहिँ भइसक्यो है नानी पाइसक्यो है भनेर।
बडीलाई थाहा हुनुपर्छ क्या। अब त दिमागले त थाहा छ नि त नानी भइसक्यो भनेर, अन्त बडीले पनि उयो गर्नु पऱ्यो नि त, रिलिज हुनु पऱ्यो नि त। न त खुवाएको मात्रै गरेर पनि होइन, केही थाहा छैन, आउँदो रहेछ।
तर यस्तो हो नि त, जबसम्म ज्वानो खाइँदैन नि तबसम्म दुध आउँदैन।
तबसम्म चाहिँ त के हुँदो रहेछ क्या, त्यही पनि चुसाउनै पर्छ, नत्र नानीले बिर्सिन्छ, बिर्सिँदा। यता हेर त, ओइ
26
भाउजू त एकदम तगडा हुनुहुन्छ।
उठ्दाखेरि चाहिँ बोल्न सक्छ, सुत्दाखेरि चाहिँ बोल्न सक्छ। राम्रोसँग जानु ल।
Bye bye, take care, bye bye mummy.
नानीसँग अप्ठ्यारो भयो।
ल यता मम्मी हुनुहुन्छ, बाई मम्मी, हाई अनि बाई। हस्पिटलमा रोटी है साथीहरू, यहाँ कोसीले रोटी पो खाइँदैछ। ल भयो सुका। कसले फोन गर्यो? फोन आएको, फोन आएको। ल यो बोक्छु म बोक्छु। सो गाइज हामीले चाहिँ नयाँ मान्छे, हाम्रो नयाँ मान्छेलाई भेटेर हामी घर जाँदैछौँ। आउ न, जाऊँ जाऊँ, पालो दिनु पऱ्यो नि, सबैजनालाई पालो दिनु पऱ्यो, त्यही भएर हामी चाहिँ अगाडि गयौँ। राम साथी, यहाँ त यति धेरै पेसेन्ट त कति धेरै क्या, लाइक है नोबेलमा नै सुजन, हामी आएको हस्पिटल चाहिँ नोबेल हो कि साथीहरू।
नोबेल अस्पताल।
यस्तो धेरै के भन्छ मान्छेहरू यहाँनिर भिडभाड, बिरामी कति हुन्छ बिरामी। राम, यहाँ त मेलै लागे जत्तिकै हुन्छ हौ पेसेन्टहरू त। राम राम, के गर्दैछ तिम्रो छोरी चाहिँ?
ए बोलेको उहाँ गाडी यता आउनु।
ए आज त है हाम्रो के साथीहरू सानो बेबी हेरेको नि त, यत्रो नानी होइन, मेरोभन्दा ठुलो जन्मेको भाउजूको, तर सानो हाम्रो नानी यत्रो हेरेर त उता सानो लाग्ने क्या नि, हाम्रो नानी त पुरा छिपिएको अब त महसुस हुने क्या।
ए
ल
लु जाम अङ्कल, यति नै।
कता हो आना? ल जाऊँ न,
अब दुईजना काम गरे भाडा कम गर्न
ल जाऊँ।
होइन, कान्छीको नि भाडा लाग्छ नि दिनुलाई,
म चाहिँ अगाडि नै बसेँ,
कान्छीले भाडा आफै दिन्छ है।
होस् लाग्यो भाइ हेरेर आएको आज त कहाँ खुसी छ क्या ओटेरिका। हाम्रो मम्मी हो। ल जाऊँ, अब दुईजना घटे, अलिक भाडा कम गर्ने त होला नि।
तेल अलिक कम लाग्छ दुईजना मोटै मोटै।
मेरो सानोले 1 लिटर तेल एक्स्ट्रा खानु।
गर्मी भयो साथी, कस्तो गर्मी विराटनगरमा त, हाम्रोतिर धेरै शीतल है अङ्कल, यता विराटनगर हेऱ्यो भने त धेरै नै क्या।
शीतल
अनि बिहान पानी परेको थियो नि त, निकै पानी परेको थियो, अहिले पुरा घाम लागेर त्यही ताप बढेर पुरै आम्बो हस्पिटल त यहाँ निकै खत्रै बन्ला जस्तो छ हौ है। बा औ यस्तो बनिसकेछ हौ हस्पिटल त। अटेरिका साथी यहाँ हेर्नु न रोटी, लौ अङ्कल खाने हो रोटी।
म त मार अहिले नखाने, एकछिन माइती नखाने।
हजुर
के खानुभयो, खाना खानुभयो?
म त बिहान
खाना खायो राम्रो भएको। लु है साथीहरू, हामी चाहिँ हिँड्यो।
अस्तिको दिनको बेलुका भात थियो, अस्तिको दिनको बेलुकाको भात थियो, अस्तिको दिनको फ्रिजमा राखेको चामल जस्तो भइरहेछ, चामल पो भइरहेछ।
हजुर हिजो होइन अस्तिको दिनको बेलुकाको। वाउ, तर हामी पनि खान्छौँ है त्यसरी नै।
मम्मी भन्नु न,
अनि पानी हालेर अनि फेरि उस्तै भइहाल्यो फेरि भातै।
आमा भन्नु न, आमा बहिनी त अनि यत्रो भइहाल्यो नि भाइको अगाडि त, यत्रो यत्रो देखेर
मासु पनि अस्तिको दिनै थियो।
गर्मी को हो, मम्मी हो?
हाम्रो बहिनी त मम्मी
ल है त साथीहरू, हाम्रो विराटनगर सिटीलाई चाहिँ हामी छोडेर जाँदैछौँ घरतर्फ। अब शिवांशीको मामु चाहिँ पुरा मात्ने हो। के गर्नु र नि भगवान्, मलाई कहिले बानी नहुने रहेछ, कहिले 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 बल्ल बल्ल बानी भएको थियो। त्यस पछाडि नानी तिमी आएपछि अनि हामी गाडी चढ्न छोड्यौँ, हिँड्न ट्राभल गर्न छोड्यौँ। त्यस पछाडि त अहिले त हेर त तिम्रो मामु त छोरी त अलिकतिमै भमिट गर्छ। श्रीमान्सीको मामु त साह्रो कच्चा भयो, कामै नलाग्ने भयो। अनि मलाई टाउको दुख्छ, मलाई भमिट आउँछ। अनि श्रीमान्सीको बाउ चाहिँ रिसाउनुको कारण केना हो। लौ लु भ्लग गर लौ।
एकछिन खानु पनि दिएन। म चाहिँ गाई त्यहाँ सेलरोटी खाँदैछु, बिहान खाना पनि खाएको थिइनँ मजाले, त्यही भएर त्यहाँ भोक लागिरहेको छ, अहिले खान्छु। अनि मलाई चाहिँ आफूलाई बमिट हुँदैन नि त, अनि अरूले बमिट गर्नु कस्तो रिस उठ्छ हौ।
तिमीलाई पनि एक दिन न एक दिन भमिट आओस् भगवान्, कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ तिमीलाई महसुस होस् के। मेरो यति नै कामना छ।
म यस्तो सोध्छु क्या, गाडी त चढेको नि बमिट आउनु रिजन के?
सबैजनाले भमिट हुने जति एकजुट भएर सुजनलाई गाली गरौँ, सुजनलाई गाली गर्ने अभियान निकालौँ साथीहरू।
गाली गर्नु के गाली गर्दैमा समाधान हुन्छ त?
अनि कस्तो अर्काको मर्म बुझ्नु पर्दैन सुजन, नबाजाइ मलाई रिस उठ्यो।
मर्म होइन, म चाहिँ अचम्म लाग्छ यो यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्छ क्या।
7 दिन 7 दिनसम्म कुदै कुदै कति अनि बा मर्छ कि
हुँदैन अङ्कल। अनि त्यत्रोमा मुक्तिनाथ पुगेर आएको, त्यत्रो हिँडेको पनि अनि खोइ त नि। तर अचम्म लाग्छ हौ, म यस्तो मात्ने मान्छे के अङ्कल होइन, मुक्तिनाथ जाँदाखेरि एकचोटि पनि भएन हौ, के भएको?
अङ्कललाई 3 चोटि सुनाइसक्यो यही कहानी।
सुन्दा सुन्दा अङ्कलको कानदेखि होइन त्यो अचम्म त्यो
मैले त्यो बिर्सिसकेको छ नि त फेरि।
अङ्कलले कुरा मिलाउनु चाहिँ पर्फेक्ट हुँदो रहेछ।
भगवान्को होइन, यस्तो क्या त्यो भगवान्कोमा गएको भनेर त्यो एउटा त्यो भगवान्ले पनि त साथ दिनुभएको होला क्या। मलाई त अचम्म लाग्छ क्या, केही भएन।
त्यस्तै हो कहिले।
हाम्रो नेपालको झन्डा पो मजाले फरफराएको। कुन ठाउँ आइपुग्यौँ हामी अङ्कलजी?
नेता चोक
हरैचा
नेता चोक। ए नेता हरैचा,
हरैचा।
अरे त यो ए परै पो त।
नेता चोक त अलिक माथि होइन।
जय हनुमान बाबा।
जय जय श्रीराम जय। ओ सो गाइज हामी चाहिँ यहाँ आइसक्यौँ। अनि आउँदा आउँदै यहाँनिर पार्सल आएको रहेछ हामीलाई चाहिँ होइन। यहाँ छिमेकी आन्टीले राखिदिनु भएको रहेछ, के आएको छ थाहा छैन कुनै, यत्रो पोको छ, यत्रो भारी। I think यो श्रीवांशीकै लागि होला सायदै होइन। यहाँ बोकेर जाँदैछु म टुइँ टुइँ गाडीले मातेर यस्तो त छ्या, म त के भन्नु र भगवान्, अब म घरदेखि बाहिर हिँड्नै नसक्ने भएँ, के गर्नु र। गले बाउ छोरी अगाडि अगाडि पुगे घर मलाई छोडेर। अनि यस्तो गाडीले मातेको बेला चाहिँ नि साथी मलाई चिसो फ्रिजमा राखेको चिसो पानीसँग कोदोको जाँड झानेर खानु मन लाग्छ। के भयो होला है छ्या, के भयो? ओ गाइज घर आयो, गाडीले मातेर इलिक इलिक भइरहेको थियो, यसो तर्स्यो गाडाङ गुडुङ आयो भनेर। अनि मौसम यस्तो सब रिफ्रेस हुने मौसम छ साथीहरू, हेर्न सक्नुहुन्छ पानी परिरहेछ, आनन्द छ अहिले यस्तो।
यो मौसमको त म कसरी वर्णन गरौँ साथी, यस्तो त्यो। अनि मलाई चाहिँ गाडी त हिँड्न त कुरै नगरौँ साथी, देख्दा पनि बोमिट आउने भइसकेछ भाइ। त्यो पहिले पहिले चाहिँ अब हिँडेर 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 बानी भएको थियो होइन। अब अहिले त तपाईँहरूलाई थाहा छँदैछ म घरदेखि कहीँ नै निक्लिनँ होइन। यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भएको थियो, उहाँदेखि छाँदै घर आइपुगेँ। अनि यहाँ यस्तो मौसम यस्तो भएपछि चाहिँ म रिफ्रेस भइसकेँ साथी, अहिले चाहिँ आनन्द भएँ। अनि क्या त्यो गाडीले मातेर हस्पिटल गएपछि अब त्यति भिडभाड घ्याङघ्याङ गुङगुङले मैले भन्नै बिर्सेछु, मेरो भदै भयो कि भदैनी भयो के जन्मियो भनेर मेरो चाहिँ भन्नै बिर्सेछु साथीहरू। पानी पऱ्यो एकछिन ल, मेरो फेरि क्यामेरा वाटरप्रुफ होइन नि त। पानी एकदमै ठुलो परिरहेको छ साथीहरू, त्यही भएर मैले यहाँ माइक पनि युज गरेँ। साउन्ड कस्तो आइरहेछ आयो, राम्रै आइरहेछ होला। अनि मैले स्पेसल अनाउन्समेन्ट गर्दैछु, अनि त्यही भएर साउन्ड क्लियर आओस् भनेर चाहिँ मैले माइक पनि युज गरेको साथीहरू। अनि हजुरहरू पनि एक्साइटेड हुनुहुन्छ होला होइन। अनि के अरे के जन्म्यो त, भदै जन्म्यो कि भदैनी जन्म्यो, सुन्ताको के भयो होइन। अनि सबैजनाले चाहिँ सेफ डेलिभरी भाउजूलाई एकदमै विस दिनुभएको थियो। अनि सबैजनालाई thank you so much. अब अहिले त भाउजू अब एकदम यो कन्डिसनमा हुनुहुन्छ, जे होस् राम्रो छ होइन। अनि सबै कुरा राम्रो छ, बच्चा पनि एकदम हेल्दी, भाउजू पनि एकदम राम्रो भइराख्नु भएको छ होइन। अनि अनफर्चुनेटली के भन्छ अपरेसन गर्नु पर्यो। भाउजूले चाहिँ अब नर्मलै गर्ने भनेर सुरुदेखि नै माइन्ड मेकअप गर्नुभएको थियो, एकदमै कोसिस गर्नुभएको थियो। तर पनि आफ्नो इच्छाले नहुँदो रहेछ, आफ्नो इच्छा एकातिर होइन, अब अर्कोतिर अब त्यही त हो, त्यही नै भयो। अनि 12 घन्टासम्म पनि व्यथा लाग्दाखेरि चाहिँ अब हुनाले गर्दाखेरि एकछिन न एकछिन लड्छु होला म त, कत्रो हावा आएको के हो? Oh my God, oh my God, जाऊ जाऊ तिमीजना तल। ओ my God यार साथी के हो यस्तो चाहिँ हाउरी एकछिन है, आमामा के हो कत्रो हाउरी आएको, त्यही भएर माइक लाग्यो क्या साथी। एकछिन है प्रकृति एकछिन पर्ख है, म यहाँ भनिहाल्छु, यहाँ म हतार भएको छु, कहाँ पुग्यो कुरै के भन्दै थिएँ। ए अनि यसो अनि 12 घन्टासम्म चाहिँ अब व्यथा लागेर पनि अलिकति गाह्रो भएर चाहिँ अब डक्टरले अपरेसनै गर्नुपर्छ भनेपछि चाहिँ भाउजूको पनि अपरेसनै भयो साथीहरू। अपरेसन भएर अब रिकभर हुन त अलिक टाइम लाग्छ अपरेसन भइसकेपछि होइन, जुन फेसबाट चाहिँ म पनि गुज्रेर आएको है, कस्तो गाह्रो हुन्छ कतिसम्म हुन्छ भनेर होइन। तर मेरो हेरिकन त भाउजू त एकदमै कस्तो भनेदेखि ठिक, अलिकति मभन्दा चाहिँ अलिकति स्ट्रोक लाग्यो क्या भाउजूलाई, जे होस् है, मलाई त साह्रै गाह्रो भएको। एकछिन न हौ, यसो दुध पनि आयो फेरि, हेर्नु साथी के गर्नु पर्यो। सो मेरो चाहिँ भदै आइसकेको छ। भदै मेरो धेरैजनाले गेस गर्नुभएको थियो छोरा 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 भनेर होइन। अनि के अरे मलाई पनि भाउजूलाई थाहा छ यो कुरा होइन, म पछि अहिले भन्दिनँ ल क्यामेरामा, अहिले भन्दिनँ, भाउजूसँग भन्छु पछि यो कुरा होइन। अनि धेरैजनाले गेस चाहिँ भदै नै जन्मिन्छ होइन, छोरै जन्मिन्छ भन्ने भएको थियो। सो कसरी गेस गर्नुहुन्छ? अनि सो सबैजनाको गेस ले मिट गर्यो, छोरा एकदमै हाम्रो भदै के भन्छ पारुवाङ जन्मेर हाम्रो घरमा थुलुङ परिवारमा नयाँ मेम्बर थपिसक्नु भएको छ साथीहरू। अब कति दिन, एक दुई दिन भन्दा पनि पर्सितिर चाहिँ डिस्चार्ज हुन्छ होला भाउजूको होइन। अब एक दुई दिनसम्म त राख्छ नि त, के भन्छ अब त्यो घाउहरू पाक्ने सम्भावना हुन्छ, कस्तो के हुन्छ, ज्वरोहरू आउँछ, लाइक हुन्छ नि त त्यो अपरेसन गरिसकेपछि चाहिँ भन्ने हुँदो रहेछ। अनि सो अब पर्सितिर चाहिँ हाम्रो घरमा भदैलाई हामी welcome गर्नेछौँ। हामी चाहिँ एकदमै एक्साइटेड छौँ होइन, एकदमै खुसी छौँ भन्दै आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.
Like, comment, share and subscribe.
Bye bye मेरो YouTube family, I love you all, lots of Maya.